दिवाकर शाहले पत्रकार आएर म माथि चोर, निर्लज, पतित, लाज छैन, देश बेचेर खाने कर्मचारीहरू हो, घुस खानु भएर मलाई धेरै गाली गरेर म माथि अभद्र व्यवहार गरेर।
तर एउटा महिलालाई तिमी चोर भनेर यो मिलेर यो बहुत अन्याय गर्यो। तिमीहरू चोर हो यो भन्न मिल्छ एउटा पत्रकारले?
त्यही बाध्य भएर ठेकदारहरू काम छोडेर भागेको छ। एसटिभीको पत्रकार दिवाकर शाहको यो सोच छ कि पहिला थर्काउनु र पछि गएर त्योसँग बार्गेनिङ गरेर चुप लाग्नु। त्यो बार्गेनिङमा एक नम्बर छ, पत्रकारमा होइन, बार्गेनिङमा एक नम्बर छ। यहाँ यो नालाको टेन्डर भएको थियो जनकपुरको ठेकदारको। नाला बनाउँदाखेरि घरपट्टिहरूले नै जग्गा दिन नमानेर बाटो अलिक बाङ्गो टिङ्गो भएको छ। त्यो न्युज लिएर सिमेन्ट यस्तो छ, मारुति सिमेन्ट यहाँ पनि यस्तो भएको छ भनेर ठेकदार चोर हो, त्यो आएर एसटिभीको पत्रकारले यसरी हेराउने यो चोरहरू हो, उसलाई अलिक धम्कायो अनि त्यो ठेकदारले काम छोडेर भागेको छ। र यहाँको यो पीडा जुन हामी जनतालाई भोग्नु परिरहेछ, ऊ बेचारालाई त्यो काम गर्दै थियो, तिमी चोर हो। सडक विभागको सुपरभाइजर पनि एउटा लेडिज कुन शाह भन्ने थियो, उसलाई पनि थर्कायो, तिमी चोर हो, अपराधी हो, यो तिनटै चोर हो। त्यो डरले सबै ठेकदार रातारात हिजो भागेको छ, डरले भागेको छ। र बाध्यता हामीले नगरपालिकाले गुहारेर जिसिबी मगाएर यो अहिले यस्तो गर्न लगाएको छौँ हामी।
म पनि एउटा शिक्षक मान्छे, रिटायर भइसकेको। हामीले चाहन्थ्यो कि अलि राम्रोसँग काम होस्, मिलेर काम गरोस्। अब न कसैले लाइन दिन्छ, मैले पनि 12 दिन लाइन दिएको छु पानी निकाल्नलाई मोटरको। अब हामी सबै यहाँदेखि उहाँ कामको त 12 दिनसम्म दिएँ, तर केही भएन। अरू अरूसँग माग्दा पनि दियो। अब बाध्य भएर उसले अस्ति चाहिँ लाइन कसै न त लाइन बिना त पानी बिना त कामै हुँदैन, मसला पनि पानी चाहिन्छ, यो पानी निकाल्न पनि लाइन चाहिन्छ। पत्रकार आएर उसले शाह दिवाकर आएर देखाएको छ, मोटर लागेको छ, तर भन्छ यो पानी लागेको छ, मोटर त्यसमा छ, झिकिरहन्छ, पानी भर्छ, फेरि झिक्छ, वर्षाको मौसम छ। तर एउटा महिलालाई तिमी चोर भनेर यो मिलेर यो बहुत अन्याय गर्यो। घरको अगाडि उनले पत्रकार ऊ सुपरभाइजर भनेको सुपरभाइजर हो, त्यो महिला भनेको सुपरभाइजर हो, सडक विभाग डिभिजनबाट आएको त्यो सुपरभाइजर हो।
सडक विभागको सुपरभाइजर
तर उसलाई यसरी भनिदियो कि तिमी चोर हो, तिमीहरू यसरी चोराएको छ, उसलाई अधिकार छ चोर भन्ने?
ठेकदारलाई ल्यायो,
यो साइडमा सडक डिभिजन कार्यालयको सुपरभाइजर हुनुहुन्छ, के नाम हो तपाईँको?
सुकमार कुमारी साह।
तपाईँ सडक डिभिजनको सुपरभाइजर।
हजुर।
तपाईँ जस्तो मान्छेहरूलाई चोर भन्ने किन भन्ने, किन नभन्ने? मैले 1 2 3 तीनटा चोर यही क्यामेरामा समातिसकेको छु।
कतिचोटि भनेको पानी बन्द गर्नु, पानी थुनेर बन्द गरेर अनि
ए प्रभु सुन्नुहोस्, पानी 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 हल्ला गरेर तपाईँभन्दा बढी जोरले म बोल्न सक्छु। सुन्नुहोस् एउटा कुरा, यी अपराधीहरूलाई म भन्न चाहन्छु यही माइक क्यामेरा मार्फत मुखमै भन्छु म, यिनीहरू यो देशको अपराधी हो।
डिभिजनबाट सुपरभाइजरको लागि म सुकमार कुमारी साह साइडमा खटेको थियो। त्यतिखेर दिवाकर शाहले पत्रकार आएर म माथि चोर, निर्लज, पतित, लाज छैन, देश बेचेर खाने कर्मचारीहरू हो, घुस खानु भएर मलाई धेरै गाली गरेर म माथि अभद्र व्यवहार गरेर म एउटा महिला भएर म एउटा न्याय खोजिराखेको छु। हजुरहरूसँग यो विनम्र अनुरोध गर्दछु, सरकार मलाई न्याय दिनुहोस्। म पीडित महिलामाथि हजुरहरूले न्याय पाउनको लागि म विनम्र अनुरोध गर्दछु।
मेरो घरमा म सुतेर उठ्नुभन्दा अगाडि नै कमसे कम 10-20 जना उभिएको हुन्छ। दिवाकरजी कतिखेर उठ्नुहुन्छ, मेरो गुनासो सुनिदिनु पर्यो।
पत्रकारको कारणले काम रुक्यो, ठेकदार भाग्यो। समस्या छ कि अब ऊ असार मसान छ रे,
यो बच्चाहरू हिँड्छ, यो नालामा खस्छ, यो छ, यो सबै पत्रकारले यो एसटिभीको पत्रकार दिवाकर शाहको यो सोच छ कि पहिला थर्काउनु र पछि गएर त्योसँग बार्गेनिङ गरेर चुप लाग्नु।
खस्यो नि, खस्यो नि,
यो यहाँ होइन, पुरा समाज हेरिरहेको छ। तपाईँले एसटिभीको युट्युबमा दिएको न्युज हेर्नुहोस्, कस्तो भनेको यो 3वटा चोर पक्रेको छु। चोर के हो? चोर पक्रिने पत्रकारको काम हो?
तिनवटा चोर, तिनवटा चोर, तिमीहरू चोर हो, तिमीहरू चोर हो, यो भन्न मिल्छ एउटा पत्रकारले?
चोर भन्न मिल्छ कसैलाई? त्यही बाध्य भएर ठेकदारहरू काम छोडेर भागेको छ। त्यो बार्गेनिङमा एक नम्बर छ, पत्रकारमा होइन, बार्गेनिङमा एक नम्बर छ। नेपाल सरकारले त इमिडिएटली त्यस्तो मान्छेलाई पक्रेर कारबाही गर्नुपर्छ। जो पत्रकारको नाममा घुसखोरी गर्छ, कसैलाई दलाली गर्छ, बार्गेनिङ गर्छ, त्यस्तोलाई पक्रेर इमिडिएटली कारबाही गर्नुपर्छ। त्यही त एक महिना काम गर्दाखेरि उसको रवैया हेरेपछि तपाईँहरूलाई पनि थाहा होला कि मैले नै ल्याब गरेर उसको करतुत जति थियो सबै हामीले ल्याब गरेका थियौँ।
अनि यो
यदि त्यस्तै भएको भए म पनि त्यसकै सङ्कलनमा रहन्थेँ भने म पनि त्योसँग मिलेर पैसा खान्थेँ नि त। त्यसको रवैया हेरेर मैले छोड्न बाध्य भएँ र उसको बारेमा पुरै म पत्रकार सम्मेलन गरेर जानकारी दिएको थिएँ।
अर्को कुरा सिमेन्ट देखायो उसले, सिमेन्ट के अहिले वर्षाको मौसम छ,
पानीमा जमेको थियो पहिला, त्यो लगाएको छैन।
त्यहाँ सिमेन्ट यहाँ राखेको थियो, पानी आयो, पानीले छोप्यो, अब तल त पानी हुन्छ नि, अब त्यसले कति अलिकति त भिज्यो होला। अब उसले देखाइरहेको छ कि डल्लो छ, यस्तो छ, यो मसला चाहिँ किनभने उसको पनि घर त मारुतिवालालाई अहिले रुवाएको छ, मारुतिवाला जिएमलाई अहिले रुवाएको छ, मेरो 35 लाख रुपियाँ ला नत्र मेरो घर बना। आखिर जिएमले लास्टमा गएर त्यो घर बनाइरहेछ।